40 किलो चिकनको ग्रेभी चिकन तयारी भइरहेको छ।
अब अहिले चाहिँ एउटा श्रमको सहर भनेर चाहिँ हाम्रो मेरो हर्क साम्पाङ जब स्वतन्त्र
निर्वाचित हुनुभयो।
निर्वाचित भएर आउनुभयो, त्यसपछि कसको मन रुँदैन होला, सायद उसैको मन रुएको होला भन्ने मलाई चाहिँ लाग्छ क्या।
किन?
खाना एकदम स्वादको भएको थियो सर।
हजुर।
घरमा नि एउटा कुरो नि हो।
त्यो अभियानमा उहाँहरू लागिराख्नु भएको छ, त्यसको लागि केही सहयोग गरौँ भनेर मैले थोर बहुत धेरै नसके पनि केही हाम्रो श्रम अभियानमा केही सहयोग होस् भनेर थोर बहुत उहाँहरूलाई सहयोग गरेको छु।
ल दर्शकहरू, आज ऐश्वर्य मार्गको यो श्रमदान स्थलमा श्रमदाताहरूको लागि खाना तयारीको काम पनि भइरहेको छ। ठ्याक्कै स्वतन्त्र चोकमा हो यो। र यहाँ हाम्रो शङ्करमान भाइले यहाँ तरकारी तयारी गर्दै हुनुहुन्छ। ओहो, यो के को हो भाइ यो?
चिकन हो सर,
ओहो, चिकन। ल, कुखुराको मासु एकदमै ग्रेभी है यो, चिकन ग्रेभी। कति?
40 केजी।
40 किलो? यो सबै 40 किलो हालिसकेको यहाँ? आहा, ल हेर्नुहोस्, 40 किलो चिकनको ग्रेभी चिकन तयारी भइरहेको छ। ल आज एकदमै अत्यन्तै धेरै श्रमदाताहरू हुनुहुन्छ। अब भाइ अनि के छ, अब यो 40 किलोले पुग्ला आज? झन्डै यहाँ त 1000-1200 हुनुहुन्छ मान्छे।
तर अब त्यही हो, वान वान पिस तुरुक तुरुक झोल भन्यो जस्तो कि अब के गर्ने, पुर्याएर खानै पऱ्यो होइन।
हो
त्यसमा त अब अगाइन्जेल खानु त कहाँ पुग्थ्यो, तपाईँको 60 भन्दा 40 केजी मासु त तपाईँको 200 जनालाई मात्रै ठिक होला, तर पनि 1000-1200 जनाले चाहिँ हामीले
हो, पुऱ्याउनु पर्नेछ आज बाध्यता है। आज यति बृहत हुन्छ भन्ने त्यो कल्पना भएन होला, सायद अपेक्षा थिएन होला होइन?
यस्तो अब जो श्रमदाताज्यूहरू आउनु हुँदा छ, अब टाढो हुँदा चाहिँ अब कति साधनको होइन समस्या त्यस्तो भएर पनि होला।
हो,
यो चाहिँ नजिक बजारभित्रै भएर चाहिँ आज श्रमदाताज्यूहरू यति धेरै आउनुभयो।
हो,
धरानमा घरमा मान्छे छैन होला जस्तो लागेको थियो भेट हेर्दा त होइन सर।
पक्कै त्यही त, हो हो हो, पक्कै पनि। ल हेर्नुहोस् दर्शक महानुभावहरू, वास्तवमै अहिले शङ्कर भाइले भन्नुभयो जस्तै नै आज यो साधन सुविधाले गर्दाखेरि पनि हिँड्न सहज हुने भयो। यहीँ मङ्गलबारी चोकबाट अलिकति तलतिर न पऱ्यो होइन, त्यसले गर्दाखेरि सहज भएर पनि अरू बेला चाहिँ निकै बाहिर अलिक अप्ठ्यारो असहज ठाउँ टाढा ठाउँतिर हुन्थ्यो। दिदी आज त लगभग 1000
हजुर, 1000 क्रस त मान्छे
क्रस छ मान्छे, अनि के छ आज पुर्याउन सम्भव छ?
पुऱ्याउनु पर्छ, सम्भव नै अब असम्भवलाई सम्भव बनाउने हामी नै हो होइन।
हजुर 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 हो
भान्सेको हात हुन्छ त्यसमा होइन, भान्सेको हात हुन्छ। सहरमा छौँ हामी, अहिले जङ्गलमा छैनौँ।
हजुर
सहरभित्र भएको कारणले गर्दा नपुगे पनि अब कुर्र कुदेर गएर पनि हामीले अरू बेला नपकाएको होइन।
हजुर
सातचोटिसम्म हामीले भात पकाएर खुवाएकै हौँ, तिनचोटिसम्म मासु किन्दै ल्याउँदै पकाएर पनि हामीले खुवाएकै हौँ होइन।
ए हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामी असम्भवलाई हामी सम्भव बनाउँछौँ होइन। हामी जसरी भए पनि हामी पुऱ्याउँछौँ।
पुऱ्याउँछौँ। आज लगभग कति कति के के कति कति बन्दैछ दिदी?
अब आज चाहिँ 40,000 बराबरको छ हाम्रो सबै खाना खाजा चाहिँ हाम्रो 40,000 आज चाहिँ पर्छ आजको।
हजुर, अब जस्तो आज भात हुने भयो, यो चिकन हुने भयो।
हजुर, चिकन भयो, चिकन छ होइन। त्यसै गरेर अब चिकन नखानको लागि त मसरुम छ होइन, हामी दाल छ।
ए हजुर
अनि अब केही छिनमा चाहिँ हाम्रो चाहिँ मिक्स चटनी बन्छ होइन, मटर, अब मुला, प्याज, अब मिक्स हाम्रो अब दाल मात्रै छ भने थाकेको बेलामा पिरो चाहिँ अब चटनी छ भने हामी खाना रुच्छ भनेर सदैव जब म खानामा आइसकिसकेपछि चाहिँ चटनी अचार चाहिँ मैले राख्ने गरेको छु।
हजुर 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 ए हजुर हजुर, पक्कै पनि। र आजको यो स्पोन्सर भनेको पञ्चासे आयुर्वेद कि अथवा के?
अब होइन, यो आजको खाना सौजन्य गर्ने दाता चाहिँ आफ्नो नाम बताउन चाहनुहुन्न।
ए हजुर
धरान 15 महादेव चोक निवासी हाम्रो के अरे म्याक्स भाइको चाहिँ आदरणीय दाजु भनिदिनु भन्नुभएको छ।
हजुर ए हजुर
र हाम्रो म्याक्स भाइको चाहिँ आदरणीय दाजु उसबाट चाहिँ उहाँ चाहिँ 40,000 चाहिँ खानाको लागि सौजन्य गर्नुभएको छ।
हजुर, एकदमै। उहाँले नाम चाहिँ नभन्नु भन्नुभएको हुनाले।
हजुर, नाम चाहिँ नभनिदिनु भनेर भन्नुभएको छ।
हजुर
र हाम्रो आदरणीय भाइ म्याक्स भाइको चाहिँ आदरणीय दाजुको तर्फबाट
हजुर, ए ल एकदमै। र आजको अलिकति है वर्षाले पनि अलिकति केही डिस्टर्ब भयो।
आजको वर्षाले डिस्टर्ब भयो र त्यसमा बिचमा बोल्दा बोल्दा मैले यहाँ 50को आजको श्रमदाताहरूलाई 50 कार्टन पानी, श्रमदाताहरूलाई खाजाको लागि 10,000 चाहिँ हाम्रो धरान के अरे 10 पुतली लाइन र विजयपुर हस्पिटल अगाडि रहेको हाम्रो पञ्चासे आयुर्वेदबाट उहाँले चाहिँ जम्मा गरेर 16,250 चाहिँ यहाँनिर सहयोग गर्नुभएको छ।
पञ्चासे आयुर्वेद। हजुर।
र यो सहयोग चाहिँ यो जुन धरानमा ठुलो पानी वर्षा भयो, त्यो वर्षाले चाहिँ यही बाटोले यही सडकबाट चाहिँ एउटा हाम्रो चाहिँ अब भिक्टोरी स्कुलमा पढ्दै गरेको विद्यार्थी, अब कक्षा 9मा पढ्दै अध्ययन गर्दै गरेको विद्यार्थीको यही भेलले बगाएर मृत्यु भएको थियो र उहाँको चिर आत्माको शान्तिको कामना गर्दै उहाँको नाममा चाहिँ उहाँले 40,000 चाहिँ उहाँले सहयोग, के अरे 16,200 चाहिँ पञ्चासे आयुर्वेदको चाहिँ सहयोग गर्नुभएको, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हो हजुर। दिदी, यो आज अचानक त्रिपाल टाङ्नु पर्यो है, कि यो पहिले नै तयारी थियो त्रिपाल टाङ्ने?
हजुर, यो हामी तिरपाल चाहिँ सुरुमै जहिले पनि एउटा चाहिँ टाङ्छौँ होइन, किनभने अब पानीले होइन घामले पनि त हामीलाई अब काम गर्नेलाई पोल्छ, हामी आगोसँग खेल्नुपर्ने हुन्छ होइन सुरुदेखि नै।
ए हजुर।
तर चाहिँ कि अब आज निकै ठुलो पानी परेको कारणले गर्दाखेरि चाहिँ अब ठिक्क शर्मिला बहिनीकोमा चाहिँ अब संस्थाको के अरे सामानहरू पनि रहेछ, हामीले सजिलो भयो, सजिलो पनि भयो।
सजिलो पनि भयो। हो, यो आज चाहिँ यो फेरि सहरभित्रै भएको हुनाले पनि होइन, सामानहरू जुटाउनु पनि सहज भयो।
सहरभित्र भएको कारणले गर्दाखेरि सामान जुटाउन पनि के अरे सहज भयो।
एकदमै। र आजको श्रमदानलाई कसरी हेर्नु भएको छ दिदी? अरू बेला हामी प्राय भिर पाखातिर खोलातिर हुन्थ्यो होइन?
हजुर हजुर हजुर, आजको श्रमदानलाई चाहिँ म के भन्न चाहन्छु, एकदमै होइन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब बन्ने मैले अघि पनि भने, जब धरानको सडकहरू खाल्डाखुल्टी हुन्थे, मेयर हर्क साम्पाङ चाहिँ मेयर नहुँदाखेरि उहाँले चाहिँ बाटोको यो खाल्डाखुल्टी चाहिँ पुर्नुपर्छ भनेर चाहिँ उहाँ आवाज उठाइरहनुहुन्थ्यो, आफैले पनि पुर्दै हिँड्नुहुन्थ्यो। आज मलाई त्यो दिनको याद आयो क्या, एक्लैले एउटा बाटो पुर्दै हिँड्नुहुन्थ्यो होइन, एउटा बेल्चा लिएर। आज त्यसै गरेर जुन बच्चा धरान भदौको 13 गते यही भेलले बगाएर मृत्यु भएको थियो, वास्तवमा यो बाटो भन्नुहुन्छ भनेदेखि 60 फिटको बाटो हो होइन। यो बाटोको लागि योचोटि बजेट आएको छ, यो बजेटले चाहिँ बाटो बन्नु पर्यो, तर यहाँकै जनताले विरोध गरिरहेको छ होइन। म अनि विवाद छ होइन, म सधैँ मेरो पनि यही बाटोमा मेरो पनि एउटा घर छ, त्यो कारणले गर्दा दुई चारजनाले विरोध गरेर हुनेवाला केही पनि छैन।
विवाद रहेछ यहाँनिर।
यो बाटो बनाउनको निम्ति चाहिँ सबैजना चाहिँ लाग्नुपर्छ। तपाईँहरू दुईजना तपाईँहरूले चाहिँ वास्तवमा अब तपाईँहरूले विवाद नगर्नुहोस् होइन, बाटो बन्नुपर्छ, विकास गर्नुपर्छ होइन। तपाईँले देख्नुभयो नि धरानमा पनि यस्तो चाहिँ बाटो छ भनेर भन्दाखेरि चाहिँ सायद जो कोहीलाई आश्चर्य लाग्छ क्या।
हो।
त्यही कारणले गर्दाखेरि मेयरले चाहिँ अब श्रमदानबाटै केही यो बाटोको रोकथामको लागि चाहिँ आजदेखि सुरुवात गर्नुभएको छ र जुन हाम्रो श्रमको अभियान चलि नै रहनेछ र यस्तै चाहिँ कि अब विनाश भएका भत्किएका होइन, अब बाढी अब खोलाहरूले चाहिँ कि अब के अरे विनाश भएका बाटाहरू पनि हामी बनाउन अब आजदेखि सुरु भयो। यो पनि एउटा के अरे अरूको लागि एउटा नयाँ सन्देश हो,
सन्देश पनि हो र विकासको एउटा मोडल भनौँ न होइन?
आज एउटा विकासको मोडल पनि हो होइन।
पक्कै पनि।
सायद चाहिँ कि यो बाटोलाई यत्तिको बन्नको निम्ति चाहिँ वार्डबाट बजेट माग्नको बजेट माग्दा वर्ष दिन लाग्थ्यो होइन, एउटा बजेटको एउटा योजना बनाउनु कति समय लाग्थ्यो।
बजेट पर्खिँदाखेरि कति समय लाग्छ होइन?
अब यसको चाहिँ कि अझै विनाश भएर जान्थ्यो। आज केही नभए पनि कमसेकम एउटा श्रमबाट भए पनि त्यसको रोकथाम भएको छ होइन, रोकथाम भएको छ र यो एउटा नयाँ फेरि श्रमको अभियान आयाम चाहिँ थोपिएको मैले महसुस गरेको छु।
र जनतालाई, स्थानीयवासीलाई विकासप्रतिको त्यो अपनत्व पनि फिल गराउँछ नि।
हजुर, अब अपनत्व पनि
उहाँहरू आउनु भएर पनि धेरै सङ्ख्या भएको आज होइन?
अब धेरै सङ्ख्या भयो। आफ्नो ठाउँमा हामी पनि सहभागी हुनुपर्छ, हाम्रो पनि योगदान हुनुपर्छ भन्ने चाहिँ वास्तवमा त्यो सधैँ हुनुपर्छ कि सधैँ म चाहिँ सधैँ भन्छु कि एउटा चाहिँ कि अब श्रमको सहर भनेर चाहिँ कि सारा दुनियाँमा धरानलाई चिनाउनु भएको छ मेयर हर्क साम्पाङले।
आफै बनाऊ हो, योगदान गरौँ। हजुर। हजुर। हजुर।
उहाँ आफू मात्रै होइन, आफ्नो सहरलाई चिनाउनु भएको छ, हामीलाई चिनाउनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि अपनत्व अब हामी चाहिँ सबैजनाले चाहिँ अब श्रम अभियानमा चाहिँ निस्किनुपर्छ भन्ने एउटा के अरे अनुभूति पनि गराउनु भयो क्या। जस्तै अब अस्ति पनि हामीले जब 7 फिट चाहिँ भात पकायौँ क्या साबुन फ्याक्ट्रीमा खाना पकाउँदा, त्यहाँ पनि त सबै हामी चाहिँ घर लौरो निस्किनुपर्छ एउटा अभियानै उहाँले चलाउनु भएको छ क्या होइन।
अब हजुर। हो
त्यहाँ पनि त्यही अभियान चलाउनु भएको हजारौँको सङ्ख्यामा थियो। आज पनि यो 11 र 17 पर्छ क्या यो चाहिँ होइन, उतापट्टि अब 17 पर्छ, यो चाहिँ 11 नै हो होइन। र हामीले पनि हाम्रो ठाउँको विकासको निम्ति एउटा जनता लागिरहँदा हामी पनि लाग्नुपर्छ भन्ने एउटा उहाँले पनि सोच्नुभयो, फिल भयो।
हजुर,
त्यसरी पनि आज धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू चाहिँ उपस्थित हुनुभएको हो भन्ने मलाई लाग्छ।
पक्कै पनि। हुन्छ दिदी, अब जस्तो अघि तपाईँले भन्नुभयो श्रमदान श्रमदाताको सहर भनेर, पहिले धरानलाई होइन अब लाउरेको भुपु लाउरेको सहर भनियो, फेसनेबल सहर भनियो होइन, जनसहभागिता भनेर एक समय 60-40को कन्सेप्ट सुरुवात गरे सहर भनियो, हुँदै हुँदै अहिले श्रमदाताको सहर भनेर चिनिएको छ।
हजुर हजुर। धरानबाट नयाँ नयाँ कुराको एउटा के अरे शिक्षा दिने एउटा सहर पनि हो कि होइन।
हजुर, हो हो हो,
मैले हेरेको सहर चाहिँ त्यसरी, म पनि 2054 सालमा म पनि एउटा जनप्रतिनिधि भएको हो होइन।
हजुर हजुर
त्यतिखेरको चाहिँ म सबैभन्दा कम अनि सबैभन्दा बढी मत लिएर जित्ने एउटा महिला सदस्य पनि म हो।
हजुर हजुर
वास्तवमा धरानलाई चिनाउने एक नम्बरमा चाहिँ लाउरेहरूलाई म श्रेय दिन चाहन्छु क्या।
हजुर हजुर, हो हो,
यो विकासलाई चाहिँ गर्नको निम्ति चाहिँ एउटा लाउरेहरूले चाहिँ साथ सहयोग गर्नुभएको कारणले गर्दाखेरि एउटा सहर के अरे धरान बनिएको थियो।
हजुर हजुर,
र जब स्वर्गीय पूर्व मेयर स्वर्गीय ध्यानबहादुर राई दाजु आउनुभयो, उहाँले चाहिँ 60-40को अवधारणा लिएर चाहिँ कि धरानको विकास गर्न सुरु गर्नुभयो के होइन।
ध्यानबहादुर, हजुर,
त्यो मलाई राम्रोसँग थाहा छ। मैले पनि यो ठाउँमा बसेर धेरै सेवा गरिसकेको छु, एउटा कहिले सामाजिक सेवा गरेर कहिले सामाजिक अभियन्ता भएर होइन। तपाईँहरूलाई भन्दा धेरै धरानको बारेमा मलाई थाहा छ। एउटा धरानबाट एउटा 60 र 40को अवधारणा धरान नगरपालिकादेखि सुरु भयो र त्यसपछि अरू ठाउँतिर पनि सुरु भयो, अपनायो होइन।
हजुर, अब त्यसलाई अपनायो, हो,
आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ एउटा लाउरेहरूले एउटा त्यो कार्यलाई चाहिँ उयो गर्यो। त्यसपछि अरू ठाउँतिर विभिन्न ठाउँमा त्यसरी नै सुरु भयो होइन। एउटा धरानलाई चाहिँ एउटा निलो टिनको खानाको सहर भनेर पनि म चाहिँ भन्छु क्या होइन।
हो हो, माथिबाट हेर्दा पनि निलै निलो देखिन्छ छाना, ट्रस लगाएर, हजुर,
अनि माथिबाट निलै निलो अब त्यो पनि भन्छु होइन। अब त्यस्तो हुँदा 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 गर आएर चाहिँ अब अहिले चाहिँ एउटा श्रमको सहर भनेर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ जब स्वतन्त्र
निर्वाचित हुनुभयो,
निर्वाचित भएर आउनुभयो, त्यसपछि धेरै किसिमले चाहिँ हामीलाई चाहिँ हाम्रो धरानलाई चाहिँ चिनिन्छ।
एकदमै श्रमदाताको सहर भनेर नयाँ पहिचान नयाँ परिचय थपियो है।
श्रमदाताको सहर, अब नयाँ परिचय थपियो धरान, अब फेसनेबलको सहर होइन।
हजुर, एकदमै,
नयाँ नयाँ कुराले धरानलाई के अरे चिनाउने धेरैजनाले गर्नुभएको छ क्या। हजुर, धन्यवाद।
एकदमै हुन्छ दिदी, हस् हस्, पक्कै पनि अहिले श्रमदाताहरूको श्रमदानको सहर भनेर नयाँ परिचय थपिएको छ र यो श्रमदानमा श्रमदाताहरूको लागि यो यसरी चिकन करी तयार भएको छ। चामल चाहिँ आज कति पाक्यो भाइ?
75 किलो चाहिँ पाकिसक्यो।
75 किलो खाना पनि तयार भइसकेको छ।
अझै पुग्दैन जस्तो छ। अब दुई बान चाहिँ भात फेरि बसाउनु।
हजुर, अझै बसाउने भनेपछि 100 किलो क्रस हुने भयो।
हजुर।
एकदमै,
तिन भान चाहिँ पाकिसक्यो हाम्रो भात। यो चाहिँ लोकल मासु के अरे ब्रोइलरलाई चाहिँ लोकल भन्दा कमी छैन, यो
हजुर, एकदमै स्वादै नाना अहिले यस्तो बास्ना आइरहेछ,
भन्दा कमी छैन कोही पनि होइन।
एकदम पर्फेक्ट हुनुहुन्छ त नानाहरू पक्कै पनि। यो बास्नाले नै अगाइन्छ कि जस्तो भइसक्यो।
अघि बास्नाले त अघाउने भइसक्यो भनेर भन्नुहुन्छ, भरे खानु थाल्नु भएपछि कमान सिंह जस्तो थाल पनि उठिन सक्नुहुन्छ अरे क्या।
कमान सिंहले थालै खाइदियो क्या।
कमान सिंहले पर उसमा थाल चाटेको मैले के अरे लगाएको थिएँ है, धीरे धीरे जस्तो धीरे गरेर गर्नु हामी त खाइरहेको छु जान्छ, लास्टमा त थालै चाटेको त म लगा सानो के तर सेयर त भएको छ हौ त्यो।
हजुर, हो,
फेरि खानु नि सबैभन्दा कमान सिंहले यस्तो मिठो खान्छ कि मलाई दिनु मन लाग्छ खुवाइ खुवाइ मिठो छ क्या।
खुवाइ मिठो छ उसको, कमान सिंहको खुवाइ एकदमै मिठो छ।
हजुर
आज जुरेको यस्तो जस्तो
हजुर, जुरेकै यति रहेछ, अब के गर्नु, अब बच्चाको आत्मा पनि उयो होला क्या, अब के गर्नु अब, त्यही त
के अब जुरेपछि के त जे आइलाको बाउ कोसित लड्नु, बाउ आइलाएपछि त अर्का साला पाखाला जानु त भएन।
भएन, अब प्रकृतिको नियम हो अब होइन, हामी तोड्न सकिँदैन।
अब यो आज हामीलाई यो आपतकालीन उसले किनभने प्रकृतिले अब दिने भाग रहेछ, अब यो त जिम्मेवारी त बहुत हामीले गर्नै पर्यो। अब हाम्रा पाला परेको, हाम्रा चाहिँ अब भागमा परेको कुरा र यो भागका कारणले अब यस्तै हो, के गर्नु, अब जे पर्छ त्यही टर्छ,
लु के गरौँ, निकालौँ,
होइन शिव नाना,
टर्छ त्यो हुन्छ। अब के गर्नु, हामीले आज धेरै अब कामको प्रयास गरेको थियो
प्रयास गरेकै हो, प्रयास गर्ने हो होइन।
कुकरमा कुकरमा।
तर अब यस्तै हो, त चिता मुढो बन्छ र दाक्छ मुढो जस्तो हामीले चिताएको कुरा अलिकति मिस्टेक हो।
मिस्टेक भन्दा नि अब प्रकृति, मिस्टेक भन्दा नि प्रकृतिको कुरा हो होइन।
अब पनि रहिदिए त केही न केही हो।
अब पानी
प्रकृतिको कुरा त कसैले कसैसँग रिसाउने कुरा पनि छैन, यो रिसाउने के गर्नु होइन, यस्तै हो।
एकदम एकदम एकदमै।
अब राम्ररी चल्छ, आज नभए फेरि हुन्छ।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ कि हामी यस्तो नि त, हामी एउटा प्रकृतिक पुजारी हो होइन। बाबु चाहिँ त्यो लिम्बू भनेर रहेछ, तर वास्तवमा याक्खा रहेछ क्या।
याखा हो।
हामी त्यस जे भयो भने हामी जनजाति हो नि त होइन। हामी चाहिँ आत्मा मान्ने जाति हौँ क्या होइन। अब बिचरा अब त्यत्रो 9 वर्ष 9मा पढ्दै गरेको विद्यार्थी, 13 वर्षको विद्यार्थीले गर्दाखेरि होइन, सायद उसको कति भावी योजनाहरूमा पढेर के के हुन्छ भन्ने त्यो होला होइन। अब त्यसरी अब अन्याय चाहिँ एउटा आफ्नो गाउँठाउँकै सहरको बिच बाटोबाट भेलले बगाएर मृत्यु हुनु भनेको कसको पो मन एउटा सायद कसको मन पो रुँदैन होला, सायद उसैको मन रुएको होला भन्ने मलाई चाहिँ लाग्छ क्या बाबु।
पढेर त्यहाँ राखिदिनु न, पढेर त्यहाँ राखिदिनु कि। हजुर। कसको मन रुँदैन। एकदमै। अब हामी प्रकृति पूजक भएको हुनाले त्यस्तो फिल हुन्छ हामीलाई।
हामीलाई चाहिँ त्यस्तो हुन्छ है।
पक्कै पनि।
हामी चाहिँ अब प्रकृतिलाई हामी मान्न सकेनौँ भनेदेखि जुन समयमा हामी पानी पर्दैन नि त्यतिखेर पानी पर्छ कि। हामी चाहिँ अब हामी पुर्खा मान्ने हाम्रो बिचरा अब उसको पनि त अब भर्खरै छ, अब उसको आत्मा शान्तिको निम्ति सायद घरमा चाहिँ आफ्नो संस्कार संस्कृति अनुसार कसरी पैसा रीतिसम्ममा गरिरहन्छ, कसरी सम्झनाको लाग्छ होइन।
एकदमै। पढ्दै गरेको।
यो त मलाई त लाग्छ त्यो बच्चाको नै दिएको होला भन्ने लाग्छ क्या मलाई।
एकदमै एकदमै कस्तो भावुक कुरा गर्नुभयो दिदीले। वास्तवमै हामी प्रकृति पूजकहरू हौँ, हामी प्रकृतिलाई मान्छौँ र आज हुनसक्छ त्यो यसलाई अब अन्धविश्वास पनि भन्नु होला अथवा बढी भावनात्मक कुरा भन्नु होला, तथापि ती रोशन लिम्बू जो याक्खा थिए, जो अझै केही गरौँ अझै होइन, उसले हाँस्ने खेल्ने उमेर बाँकी नै थियो, भर्खरै 14 वर्ष मात्रै लाग्दै गरेको पढ्दै गरेका विद्यार्थी असामयिक उसको निधन भयो। हामी प्रकृतिलाई पुज्ने मान्ने व्यक्तिहरू भएको हुनाले, प्रकृति पूजा भएको हुनाले होइन, कतै ती रोशनकी आत्मा रुइरहेको हो कि, रोशनकी आँसु खसिरहेको हो कि भन्ने दिदीको त्यो जुन भावनात्मक कुरा हो यो। तर हामी प्रकृति पूजक भएको हुनाले ती कुराहरूमा, कतिपय कुराहरूमा हामी विश्वास पनि मान्छौँ, त्यो पनि हुनसक्छ। र आजको तरकारी साह्रै मिठो तरकारी बनेको छ। अब चाख्न चाहिँ भरे चाखौँला। यो ठाउँमा आज बृहत श्रमदान भइरहेको ऐश्वर्य मार्ग अहिले फेरि वर्षा रोकिसकेको थियो, फेरि सुरु भयो। ल खाना तयार भइसक्यो र खाना 100 जनाभन्दा बढीले खाइसके दिदी।
भइसक्यो त होइन, 100 जनाले खाइसक्यो।
ल हेर्नुहोस् खाना।
झापाको टोलीहरू खाएर हिँड्नुभयो।
ए झापाबाट पनि आउनु भएको थियो?
झापादेखि आउनुभएको थियो त 12 जना एउटा बोलेरो रिजर्भ गरेर।
हजुर। ए हजुर, बाहुनडागी।
झापाको नि बाहुनडागी टाढो अरे
ए उहाँहरू कि श्रमदानकै लागि?
श्रमदानको लागि नै आउनुभएको।
ए ल
हजुर ल आउनु।
ल झापाबाट आउनु भएको रहेछ र यसरी खाना तयारी भइसक्यो र खाना वितरण भइरहेको छ। गुरु नमस्ते, के छ अब खाना कस्तो रहेछ?
खाना खाएको मिठो छ,
मिठो छ है? ल साँच्चै नै मिठो छ खाना।
काम गर्नुपर्छ, मिठो हुन्छ।
हो, मेहनत गरेपछि मिठो हुन्छ है त हरेक चिज। पक्कै पनि। खाना कस्तो भइरहेछ दाइ?
खाना एकदम स्वादको भएको थियो सर।
हजुर।
घरमा नि एउटा कुरो नि हो, घरमा जति मिठो पकाएर खाँदा नि यति स्वाद चाहिँ हुँदैन क्या परदेशमा खाएको जस्तो।
है।
मान्छे गएको धेरै धेरै भएर धेरैसँग हिलमिल भएर खाएकोले हो कि बा भोकैले हो कि होइन सर।
हजुर,
जस्तो अब एकदम मिठो छ, जस्तो पनि पकाए पनि एकदम एक नम्बर छ अहिलेको खाना चाहिँ।
घरमा भन्दा यहाँ मिठो हुन्छ है एकदमै। हो पक्कै पनि। जाने मिठो गरेर खाइराख्नु भएको छ क्या तपाईँले।
एकदम भोक भोक पनि लाग्यो, खाना पनि एकदम टेस्टी क्या, नुन खोर्सानी सबै मिलेको क्या।
फेरि सबैजना हो एकदमै।
त्यो अकबरे खोर्सानी खानेलाई अकबरे खोर्सानी पनि छ,
है।
एकदम टेस्टी। यो झन् यो के अरे फत्के जस्तो बनाउनु भएको छ मटरको, झन् त्यो झन् दामी, मासु पनि उस्तै मिठो छ।
हजुर, वा हुन्छ जस मिठो छ।
त्यस्तो लाग्यो क्या सर मलाई चाहिँ नि।
हस् हस्।
हवस् सर, हवस्।
ठुलो भामा त यस्तै हो। अझै मलाई थोरै लाग्नु ल। मेरो धेरै खाना नदेखाउनु न, नदेखाउनु न धेरै खाना।
होइन यो जस फेरि थप्न नआउने गरी हो नि त तपाईँले लिनुभएको।
ल फेरि पानी आइहाल्यो, पानी परिहाल्यो फेरि। यहाँ खाना खाँदा खाँदै खाना कस्तो रहेछ दिदी?
फेरि पानी।
मिठो छ भाइ,
मिठो छ है एकदमै। श्रमदानको खाना मिठै हुन्छ है सधैँ।
अन्त है त अबदेखि त टेन्ट हाउसमा चाहिने रहेछ कि हातमा हामी धराने भयौँ त।
ओ
उहाँहरू दिदी कुकहरूले कस्तो मिठो राम्रो शिव दिदी होइन, यता सम्झना बहिनी अनि यता दिदीहरू साह्रै मिठो खाना सुनिल टेन्टलाई नै अब त ठिक हुन्छ।
ओ मिठो बनाउनुहुन्छ एकदमै। हो एकदमै।
र आजको विशेष गरेर आजको श्रमदाताहरूलाई 50 कार्टुन पानी साथै आजको श्रमदाताहरूलाई खानाको पैसा लिएर हाम्रो 85 आयुर्वेद फर्मा धरान 10 पुतली लाइनमा छ उहाँहरूको। र विशेष गरेर आजको सहयोग उहाँबाट चाहिँ केही छिनमा उहाँले चाहिँ हस्तान्तरण गर्नुहुनेछ। र यो हस्तान्तरण चाहिँ एकदमै उहाँहरूले चाहिँ अब भन्दा भन्दै म चाहिँ एकदमै भावविह्वल हुन पुगेँ। जुन ठाउँमा यही ठाउँबाट चाहिँ हाम्रो अस्ति मेरो घर छेउकै स्कुलको विद्यार्थी कक्षा 9 मा पढ्दै गरेको विद्यार्थीलाई यही बाटोमा बगेको भेलले बगाएर लगेको थियो। एउटा दुःखपूर्ण घटना मेरो दिदीको छेउमा बस्थ्यो त्यो बाबुहरू चाहिँ पहिला मैले चिनेको पनि हो। र आज विशेष गरेर त्यही बाबुको स्मृतिमा सम्झनामा उहाँहरूले 50 कार्टुन पानी अनि 10,000 चाहिँ उहाँहरूले चाहिँ आजको श्रमदाताहरूलाई दिँदै हुनुहुन्छ। र जम्मा गरेर 16,250 चाहिँ 85 आयुर्वेद फर्मा धरान 10 पुतली लाइनबाट उहाँको प्रोपाइटर नै मलाई हुनुहुन्छ होला जस्तो लाग्छ होइन। र त्यसलाई उहाँको प्रोपाइटरले चाहिँ हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँलाई चाहिँ हाम्रो नानीलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यो दुःखद घटनामा उहाँले जुन हामीलाई श्रमदान मेयर हर्क साम्पाङको अभियानको कामलाई चाहिँ एकदमै उहाँले पनि मध्यनजर गरेर दिँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ म एउटा खानाको संयोजक शिव बान्ताको तर्फबाट हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
तिमी यो मेरो यो तल घर छ त्यो पम्पको मन
यदि चाहिँ कि हामी 85 आयुर्वेद फर्मालाई पनि हामी सम्झौँ र विजयपुर हस्पिटल अगाडि रहेको छ र यो उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ।
अझै
र अरू बेला पनि यसरी नै यस्तो परेको घडीमा उहाँले चाहिँ साइड गर्दै आउनुभएको थियो होला भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो एउटा समवेदनासहित चाहिँ उहाँले चाहिँ यो हस्तान्तरण गर्दै हुनुहुन्छ। धन्यवाद। र तपाईँलाई पनि केही कुरा आफ्नो राखिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, मेरो नाम सुजन तिमिल्सिना, म पञ्चशी आयुर्वेद फर्माको प्रोपाइटर हो। मेरो घर चाहिँ पर्वत हो। म धरान आएको लगभग 6 वर्ष जति भयो। अनि हाम्रो मेयर हर्क साम्पाङको अभियान एकदम मन पर्थ्यो, सहयोग गरौँ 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 भन्ने मन लागिरहेको थियो। अनि ठ्याक्क यहीँनिर हाम्रो यो जुन असार साउन भदौमा होइन, भदौमा ठुलो पानी पर्दाखेरि जुन हाम्रो स्कुले नानीलाई बगायो, त्यो बगाइसकेपछि मलाई के भयो भन्दाखेरि त्यही बेलामा केही सहयोग गरिहाल्नुपर्छ, यही बेलामा नानीहरूलाई बचाउनुपर्छ, त्यो अभियानमा उहाँहरू लागिराख्नु भएको छ, त्यसको लागि केही सहयोग गरौँ भनेर मैले थोर बहुत धेरै नसके पनि केही हाम्रो श्रम अभियानमा केही सहयोग होस् भनेर थोर बहुत उहाँहरूलाई सहयोग गरेको छु।
हजुर,
त्यही नै भन्न चाहेँ।
हस् ल, अब
त्यो हस्तान्तरण गरिदिनु होला।
हस्तान्तरण हुँदैछ यहाँ चाहिँ पञ्चासी आयुर्वेदिक फर्म।
बाबु उहाँलाई उ त्यो पानी एउटा एक कार्टुन ल्याइदिनु त पानी, पानी एक कार्टुन।
यो हाम्रो खाता
पैसा चाहिँ
शिवनामलाई
शिव नाना त्यहाँ
16,000, 16,000, 16,000।
यो प्रो हो नि त।
16
16।
पानी उहाँले चाहिँ आज ल 50 कार्टुन पानी चाहिँ उहाँले हस्तान्तरण गर्नुभयो है हामीलाई।
ल 50 कार्टुन पानी र क्यास।
50 कार्टुन पानी
ल आजलाई खाजा र खानाको कति पुग्छ थोर बहुत 10,000 चाहिँ।
त्यहाँ 16,200 चाहिँ उहाँले मलाई हस्तान्तरण गर्नुभयो। ल हजुरलाई पनि फेरि यो गरेँ।
अह ल ल
हस्, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। आजको यो टन्टालापुर गाममा श्रमदाताहरू तिर्खाइराख्नु भएको बेलामा तिर्खा मेटाउनको निम्ति चाहिँ उहाँले चाहिँ 50 कार्टुन पानी र आजको श्रमदाताहरूको लागि चाहिँ खाजाको लागि चाहिँ 10,000 मलाई हस्तान्तरण गरिराख्नु भएको छ। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई। फेरि फेरि यसरी नै सहयोग गर्न पाइराखौँ।
हस्।